प्रत्यक्ष लाइभ हुनुहुन्छ।
वा तपाईँहरूले चाहिँ अब लाठीचार्ज गर्नु मिल्दैन। यहाँका चाहिँ अब जो महिला डिएसपी हुनुहुँदो रहेछ उहाँले चाहिँ अब जुन ढङ्गले चाहिँ अब आदेश गर्यो यो चाहिँ अब हामी पनि निगरानी गर्छौँ। किन
ल हेर्नुहोस्, उहाँको चाहिँ टाउकै फुटिसकेको अवस्था रहेछ। उहाँ चाहिँ जुन पीडित पक्षबाट हुनुहुन्थ्यो र उहाँको चाहिँ टाउकै फुटाइएको छ। केले लागेछ उहाँलाई? ढुङ्गाले हो? प्रहरीले लट्ठीले कुट्या हो? ओहो, यस 10-12 जनाले घेरेर उहाँलाई चाहिँ टाउको फुट्ने गरी कुट्यो भन्ने उहाँहरूको चाहिँ गुनासो आयो। र हाम्रो माननीय
यो चाहिँ अब अन्यायपूर्ण ढङ्गले चाहिँ अब मिना राईलाई चाहिँ अब मारियो, त्यसले गर्दा यो चाहिँ रोकिनेवाला छैन। प्रशासन जति चाहिँ अब लाएर यहाँका चाहिँ अब सञ्चालकहरूले जति दमन गर्छ त्यति चाहिँ अब दमनको विरुद्धमा चाहिँ आन्दोलन हुन्छ।
तपाईँहरू जतिको लेभलको मान्छेले चाहिँ यो आन्दोलनलाई, यो परिस्थितिलाई भड्काउन भन्दा पनि शान्तितर्फ सेफ ल्यान्डिङ गराउनलाई तपाईँहरूको भूमिका हुनुपर्थ्यो होला।
होइन, हामी गरिरहेको छौँ, वार्ताको लागि भनिरहेको छौँ।
तपाईँहरूले वार्ताको पहल गर्नु पर्थ्यो होला। किन तपाईँहरू यो आन्दोलनमै उत्रिरहनु भएको छ नि?
सुन्नुहोस् न, यहाँको सञ्चालकहरू चाहिँ अब फोन स्विच अफ गरेर बस्ने अनि वार्तामा चाहिँ उहाँहरूको सामान्य कारिन्दा मात्रै पठाइदिने अनि केही पनि निष्कर्ष नदिने भइसकेपछि हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिराखेको बेला चाहिँ जसरी दमन भइरहेको छ, हामीले पनि हिसाब किताब गरिरहेको छौँ कि हाम्रो पुलिस दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो रिस होइन, तपाईँको पनि परिवार छ, तपाईँको पनि यो चाहिँ अब हस्पिटलले वा कुनै पनि हस्पिटलले मारिदिन सक्छ, तर त्यो कुरा चाहिँ अब बुझ्नुपर्छ।
हजुर, हजुर,
तपाईँहरू चाहिँ अब हाम्रो चाहिँ अब जो जनताको चाहिँ अब पसिनाबाट सिर्जित चाहिँ अब ट्याक्सबाट तपाईँहरू तलब भत्ता खाएर बाँच्नु भएको छ, त्यसरी तपाईँहरूले चाहिँ अब हतियार वा तपाईँहरूले चाहिँ अब लाठीचार्ज गर्नु मिल्दैन। यहाँका चाहिँ अब जो महिला डिएसपी हुनुहुँदो रहेछ उहाँले चाहिँ अब जुन ढङ्गले चाहिँ अब आदेश गर्यो यो चाहिँ अब हामी पनि निगरानी गर्छौँ। किनभने यो डिएसपी साहबको चाहिँ अब अत्याचार भयो, हामी शान्तिपूर्ण ढङ्गले छिर्दाखेरि लाठीचार्ज गर्ने चाहिँ अब कुन अधिकार हो, कसले अधिकार दियो? के उहाँ पनि यो हस्पिटलको मिलोमतोमा छ? यो हस्पिटलसँग कति खाएको छ, कति घुस खाएको छ? किनभने पूर्णिमा चन्दले चाहिँ अब मलाई चाहिँ अब हात हालेको छ। हामी पनि हिसाब गर्छौँ। एउटा वफादार सिपाही हुनको नाताले चाहिँ अब तपाईँहरू ड्युटी गर्नु ठिक छ, तर तपाईँहरूले चाहिँ अब अत्याचार गर्यो भने तपाईँले जितेको चाहिँ अब कुनै पनि इतिहास छैन। तपाईँ पुलिस सेनाले कहिले पनि जितेको इतिहास छैन। के हिजो अस्ति जेनजीलाई जित्नु सक्नुभयो? हिजो अस्ति चाहिँ अब माओवादीलाई जित्नु सक्नुभयो? सक्नुहुन्न दाजुभाइ दिदीबहिनीहरू। यो चाहिँ अब म सञ्चार माध्यमबाट के अनुरोध गर्न चाहन्छु भने न्यायलाई चाहिँ के अरे अन्यायलाई चाहिँ अब न्यायमा परिणत गर्नुलाई तपाईँको भूमिका रहोस्। यदि यो चाहिँ अब जसरी मिना राईलाई चाहिँ अब विकालमा चाहिँ अब वा अकालमा मारिएको छ, यसको चाहिँ अब विरुद्धमा हामी सङ्घर्ष गर्छौँ। तपाईँले भने जस्तो चाहिँ अब हामी शान्तिपूर्ण ढङ्गले वार्ता गर्न खोज्दा वार्तैमा नआउने यहाँको चाहिँ अब कुन देशको चाहिँ अब यो सञ्चालक हुन्, यही देशको भने नेपाली हो भने एउटा नेपालीको मर्म बुझ्नुपर्छ, मिना राईको मर्म बुझ्नुपर्छ भन्ने कुरा चाहिँ अब म राख्छु।
जुन जुन हस्पिटलमा यो हस्पिटलको नामको स्लिप लिएर गयो त्यो हस्पिटल कुनै पनि हस्पिटलले यो हस्पिटलको नाममा ब्लड दिएन, रगत दिएन। यो हस्पिटलले के गैर जिम्मेवारी काम गरेको छ भने कुनै पनि अपरेसन गर्दा, कुनै पनि डेलिभरी गराउँदा त्यो सामान्य कुरा होइन सर। डेलिभरी भनेको त एउटा सामान्य स्वास्थ्य चौकीमा हुने कुरा हो। यत्रो सुविधा सम्पन्न हस्पिटलमा त्यो क्यान्सर पनि होइन, ट्युमर पनि होइन, एकदम जटिल रोग पनि होइन नि। अनि एउटा डाक्टरले उनका प्रेसर के छ, उनको स्थिति के छ, शरीरले के के औषधि धान्दछ भन्ने कुरा उहाँलाई थाहा हुँदैन, बुझ्न पर्ने हो कि होइन? अनि त्यो कुरा चाहिँ अस्ति तपाईँको पहिलो वार्ता उहाँहरू स्वीकार गर्ने, दोस्रो वार्ताबाट सुरक्षाकर्मी बोलाउने, अनि काउन्सिलमा जाने हो, फर्मेटमा जाने हो, मान्छे मर्यो मर्यो
हजुर। अब तपाईँहरूको माग चाहिँ सम्बोधन हुन्छ भन्ने केही ग्यारेन्टी पनि देखिएन।
देखिएन।
भएन भने तपाईँहरू के गर्नुहुनेछ?
हामी यो निरन्तरसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ।
हजुर,
जहिलेसम्म चेलीले न्याय पाउँदैन तबसम्म हामी लास पनि उठाउँदैनौँ, होइन?
हजुर,
हामी निरन्तर ढङ्गले यो आन्दोलनलाई त्यो चेली जुन हाम्रो चाहिँ हामी अन्याय परेको जो चेली छ त्यो चेलीले न्याय नपाएको दिनसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
Thank you sir.
यसको उपाय त होइन, तर चाहिँ हामीलाई यस्तो बानी लाग्यो कि आन्दोलनबाट नै हामीले चाहिँ राहत महसुस गर्छौँ भन्ने पनि भयो र सम्बन्धित निकायले एउटा किसिमको जवाबदेही नहुनाले चाहिँ आज यो वातावरण सृजना भएको।
आन्दोलन गर्न तयार हुनुहुन्छ तपाईँहरू?
हामी छौँ, किनकि मान्छेको प्राण गएको हो, not a joke. त्यो भएर चाहिँ कम्तीमा जवाबदेही हुनुपर्छ र फिल्डमा आएर एउटा किसिमको जवाबदेही भएर एउटा किसिमको राहत उपलब्ध गरायो भने चाहिँ हामी केही न केही शान्त हुन्छौँ, होइन भने
कस्तो खालको आन्दोलन गर्नुहुन्छ तपाईँहरू? यदि आन्दोलनले नि तपाईँको आफन्त जो मृत्यु हुनु भइसकेको छ मिना, उहाँ त पुनः त फर्किएर त आउनुहुन्न होला।
हजुर त्यो त हुँदैन। कति घटनाहरू चाहिँ फर्केर आउँदैनन्, तर त्यसको बदलामा के त परिवारले केही चाहेको त छैन नि त, मिना राईलाई नै फर्काएर लिए त भनेको छैन नि त। तर त्यसको बदलामा चाहिँ अस्पतालले कस्तो किसिमको जवाबदेही बन्ने भन्ने कुरा चाहिँ परिवारको आशा हो। तर र हामीलाई के लाग्छ भन्दाखेरि अस्पताल कुनै पनि हालतमा चाहिँ जवाबदेही बन्नुपर्छ। हिजो पनि हामी त्यहाँ चाहिँ एउटा किसिमको आवाज उठाउन बाध्य भयौँ। यो आजको हाम्रो दोस्रो चरणको हुन्छ र भोलि फेरि अझै पनि मिना राई र मिना राई जस्ता मान्छेले राहत पाएनन् भने हामी आफ्नो तरिकाले आन्दोलन गर्छौँ। त्यो कुरालाई चाहिँ म एउटा किसिमले यहाँबाट खबरदार यो सरकारलाई पनि गर्न चाहन्छु। भर्खरै अन्तरिम सरकार बनेको छ, प्रत्येक जनतासँग जवाबदेही बन्नुपर्छ, प्रत्येक जनताले अपनत्व महसुस गर्न पाउनुपर्छ। त्यसैको लागि बनाए हो जस्तो लाग्छ मलाई। सरकार पनि यसमा चाहिँ ध्यानाकर्षण होस्। अब मिना राई जुन घटना भयो त्यो चाहिँ प्रत्येक मान्छेले किन अस्पताल जस्तो ठाउँमा गएर पनि आन्दोलन गरे भन्छन्, तर हामीले फिल्डमा आएर महसुस गरौँ। जुन यो परिवारले महसुस गरेका छन् यो पीडालाई तपाईँ हामी कसैले पनि महसुस गर्न सक्दैनौँ। मिना राई हिँडेर आएको अस्पताल हिँडेर आएको मान्छे उसको 6 गते के अरे डेलिभरी डेट थियो भने 7 गते उसलाई डेलिभरी, 7 गतेसम्म पनि डेलिभरी नभइसकेपछि औषधि खुवाएर जबरजस्ती उसलाई चाहिँ प्रेसराइज गरेर चाहिँ डेलिभरी हुँदाखेरि उसको बच्चा त छ तर आमाको ज्यान गयो। हाई ब्लिडिङ भइसकेपछि एक्सरे हुन्छ, विभिन्न किसिमका चाहिँ उपायहरू हुन्छ। त्यो उपाय नअपनाइकन यो चाहिँ टिपिकल हस्पिटलकै नेग्लिजेन्स हो कि त भने एक्सपिरियन्सको कमी हो। यस्ता कुराहरूमा अस्पताल कहिले जिम्मेवारी बन्ने भन्ने पनि हाम्रो प्रश्न छ।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
त्यही हो मेरो चाहिँ अस्पताललाई यस्ता कुराहरूले जनतालाई, परिवारलाई तपाईँहरू पनि नअल्झिनुहोस्, किनकि हस्पिटल जस्तो यति सेन्सिटिभ क्षेत्रमा यस्ता आन्दोलन हुनु पक्कै पनि आश्चर्यजनक छ, यो चाहिँ आपत्तिजनक पनि छ। तर जनताले चाहिँ कति बेला राहत पाउँछन् भन्दाखेरि चाहिँ मान्छेहरूमा यस्तो भाष्य सृजना भयो कि ढुङ्गा मुढा गर्दा नै यदि अस्पताल प्रशासनले आफ्नो किसिमले जवाबदेही बनेन र यो फिल्डमा आएर परिवारसँग एउटा किसिमको आत्मआलोचना, एउटा किसिमको राहत, एउटा किसिमको अपनत्व महसुस गराएन भने हामी सबैजना यहाँ जति पनि छौँ अझै पनि आउला यो दोस्रो तेस्रो चौथो, हामीले जति बेलासम्म राहत महसुस गर्दैनौँ तबसम्म हामी चुप बस्छौँ।